23 वर्षको चाहिँ एउटा ठिटोसँग हेर्नुहोस्, यिनीहरू थुरुरु कामिरहेछन्, थुरुरु। एकजना हृदयेन्द्रले हल्लाउँदा हल्लिने यो कस्तो गणतन्त्रको जग हो क्या हेर्नु त।
जुम्लामा गएर चार पाँचजनासँग छलफल गर्दैमा बोल्दाखेरि उनी सरल तरिकाले
छलफल गर्दा होइन, अनि थुरुरु काम नपर्ने, गणतन्त्र चाहिँ तपाईँको जरापमा पर्ने, कस्तो हो यो गणतन्त्रको जग हेर्नुहोस्। माओवादी, एमाले, काङ्ग्रेस जो जो छ सबैले जुम्लामा भएका उपस्थित जननी राजनीतिक दलका नेताहरूले एयरपोर्टमा फुलमालालाई चाहिँ तपाईँको चाहिँ स्वागत गर्नु पर्थ्यो हृदयेन्द्रलाई, कमसेकम तपाईँ आइदिनु भयो। ल राजाले जस्तो हो, अब तिमीहरूबाट अति भयो। तिनजना नेता विहीन नेपालको कल्पना गरेको छ। यी तिनजना नेता विहीन नेपालको राजाले जस्तै जनताको नासो जनतालाई भनेर सुम्पिन सक्छौ त? प्रश्न गर त तिम्रो सुप्रिम कमान्डरलाई।
स्वर्गको टुक्रा हो यो भन्दै।
ल हेर्नुहोस् त, फोटो खिच्दै होइन। अहिले के भयो भन्दा यो ठट्टाको विषय छैन क्या वास्तवमा।
तर कतिपय गणतन्त्रवादीहरूले त स्क्रिप्टेड भनिरहेछन्,
सुन्नु तपाईँलाई म अलिक अझै भन्छु तपाईँलाई म कि यो ठट्टाको विषय किन छैन भन्दा उनी नदीको बिचमा ढुङ्गामाथि बसेर सामान्य जीवनशैलीमा फोटो चाहिँ कैद गरिरहेछन् होइन, फोटो खिचिएको छैन, फोटो पनि खिच्नु छ, यस्तो सुन्दर हाम्रो देश मेरो पहिलो पटक हो भन्ने ढङ्गले जुन चाहिँ तपाईँको चाहिँ त्यो भाव आएको छ। र अर्को कुरा अझै सान्दर्भिक कुरा र मन छुने कुरा, आज युवा पुस्तामा हरेक युवा पुस्ता यदि उसमा चाहिँ चेत छ भने उनलाई छुने कुरा, हिट गर्ने कुरा चाहिँ के छ भन्दा हाम्रो देश कहिले समृद्ध हुन्छ, हाम्रो देश कहिले बन्छ भनेर त्यहाँ एउटा युवतीले सोद्धाखेरि उनले बनिहाल्छ नि, तपाईँ हामी सबै मिलौँ, सबै मिल्यो भने त देश बनिहाल्छ नि। हेर्नुहोस् त्यो भाव के एकताको भाव क्या, ठ्याक्कै त्यो पृथ्वीनारायण शाहको एकताको भाव हो त्यो। हेर्नुहोस् त्यो त पृथ्वीनारायण शाहको जिन अझै पनि बाँकी रहेछ भन्ने कुरा नै पुष्टि भएको छ त्यहाँ। अब अरू तपाईँले जो अहिले चाहिँ प्रसङ्ग चाहिँ भन्नु भएको छ, अरूले चाहिँ केले कसले विरोध गर्यो के गर्यो भन्ने कुरा, अब बिचरा माओवादीको एकजना मान्ने समानुपातिक होइन, समानुपातिक भनेको त के हैसियत हुन्छ र क्या होइन, पार्टीमा चाहिँ तपाईँको चाहिँ पार्टीलाई ठिक छ, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको कथनै छ नि होइन, निर्वाचित पनि होइन।
तर सांसद त हुनु नि।
हेर्नुहोस् खालि के छ भन्दा चाहिँ तपाईँको चाहिँ नेताको नजिक, पार्टीको नजिक अलिकति सहयोग गऱ्यो भने समानुपातिक पद पाइहाल्छ। हेर्नुहोस् त्यही नै हो अहिले, त्यसको के नै अर्थ छ र। अब उहाँले विभिन्न चाहिँ तपाईँको टिप्पा टिप्पणी गरेको भनेर सुन्यो। हेर्नुहोस् कतिपय मिडियाले लेखेअनुसार त भोटे कुकुरको छाउरासँग चाहिँ हृदयेन्द्रलाई तुलना गरे भनेर चाहिँ पनि समाचारहरू आएको छ। अब यो चाहिँ के हो भन्दा यो जस्तो अराजक प्रवृत्ति हेर्नुहोस्, कसैलाई पनि हृदयेन्द्र पनि यो देशको नागरिक होइन, अनि माओवादीको सांसद के छिरिङ भन्ने पनि यही चाहिँ तपाईँको चाहिँ देशको नागरिक होइन। हामीले नागरिक नागरिक विरोध गर्ने भने हो र त्यो होइन नि पटक्कै। हामीले के भनेको भने कि यो देशको नागरिक जसले पनि यो देशको 77 जिल्लाको जुनसुकै कुना काप्चामा गएर हेर्नुहोस् त्यहाँको वस्तुस्थिति घुम्न हेर्न त्यसलाई विश्व सामु चाहिँ उजागर गर्न त्यो अधिकार छ। हेर्नुहोस् त्यो चाहिँ तपाईँको चाहिँ माओवादीको चाहिँ समानुपातिक सांसद पासाङ चाहिँ तपाईँको के छिरिङ लामो होइन, चाहिँ तपाईँको चाहिँ लामाको त्यो दाइजो भएको जिल्ला हो र त्यो। हेर्नुहोस् उनको बाजेको त्यो बखौती हो र। हेर्नुहोस् अरू कोही जाने बित्तिकै भोटे कुकुरको छाउरा भनेर तुलना गर्ने यो चाहिँ के भन्दा पाखण्डीपन हो।
तर
योभन्दा कोरा कर्कट सोच र पाखण्डीपन केही पनि हुँदैन
नेपाली जनतालाई राज संस्थाले जुन हिसाबले दमन गरेको छ, यो चाहिँ 100 पुस्तासम्म पनि तिमीहरूले तिर्न खोजेर पनि तिरिँदैन, एउटा भिडियो बनाएर भन्ने किसिमको उहाँको आशय छ।
होइन। त्यो त अस्ति भर्खर ताजै छ त घटना। उहाँको सुप्रिम कमान्डरले जिम्मा पनि लिनुभएको छ 5000को घाँटी रेटेको, गोली हानेको, हेर्नुहोस् मार हानेको, मान्छेलाई मार हान्ने। हेर्नुहोस् त्यस्तो स्कुलिङबाट आएकोले त जे पनि भन्छ। 17,000को ज्यान लिएको, कयौँ बेपत्ता, हेर्नुहोस् घाइते अपाङ्ग कति छन् भन्नुहोस् त। आज दुबई कतार खाडी मुलुकहरूमा जति पनि युवाहरू गएका छन् ती सबै जनयुद्धको कारणले गर्दाखेरि गएका छन्। यसको हिसाब किताब कसले गर्छन्? हेर्नुहोस् 240 वर्षको 240 वर्षको भनेर यो 240 वर्षभित्र होइन यो देश नेपाल भन्ने देश बनेको होइन। नेपाल भन्नेको अस्तित्व पनि त जोगियो होला नि होइन। छरेर रहेको मुलुकलाई एकीकृत पनि गरियो होला नि, गरिएन? 2200 2400 राजालाई एक टुक्रा बनाएर आज नेपाल अनि नेपाली हो भन्ने त्यो हैसियत त ए चाहिँ शाहवंशी राजाले राखिदिएको होला नि, अथवा राजा र जनता मिलेर तत्कालीन राजा र जनता मिलेर गरिदिएको होला नि। विदेशी त्यत्रा शत्रुहरू युद्धमा चाहिँ लडाइँ गरेर हडप्न आउँदा पनि होइन 6 दिनको सुत्केरीले युद्ध लडेर बचाएको देश हो नि यो, त्यो बिर्सिन हुन्छ?
त्यस कारणले गर्दाखेरि यस्ता अराजक टिप्पणी गर्नेहरूप्रति मेरो भन्नु पनि केही छैन। हेर्नुहोस्, यो चाहिँ पश्चगामी हेर्नुहोस् र अराजक टिप्पणी हो। हेर्नुहोस्, र उहाँहरूको त्यो दरिद्र मानसिकता हो क्या, दरिद्र मानसिकता। अझै म यो भन्छु, यस्तो चाहिँ तपाईँको चाहिँ त्यो घोडाको लगाम जस्तो पनि हुन्छ त मानसिकता, वाइड हुन पर्दैन। संसार कहाँबाट कहाँ पुगिसक्यो, 21औँ शताब्दीमा छौँ हामी, ग्लोबल भिलेजको कुरा गरिरहेको छौँ हामी। हेर्नुहोस्, उहाँहरू पनि त गइरहेको देख्छौँ नि हामी, कहिले कहिले विदेश भ्रमण गएको छौँ नि, गएको छ नि उनीहरू पनि सांसद भएर गएको देख्छौँ क्या, संसार देखेर आएको मान्छेले होइन। अनि आफ्नै देशको चाहिँ तपाईँको चाहिँ हिजो राजपरिवारको एकजना सदस्य त्यसरी चाहिँ तपाईँको चाहिँ कर्णाली प्रदेशमा गएर झन् उनले त कर्णालीको प्रमोसन गर्थे भन्न पो चाहिँ तपाईँको चाहिँ भन्ने हो र होइन, धन्यवाद दिन पर्थ्यो।
धन्यवाद दिनु पर्थ्यो।
हेर्नुहोस्, फुलमालाले स्वागत गर्न पर्थ्यो, उहाँहरूले गएर कर्णाली प्रदेश फुलमालाले स्वागत गर्न पर्थ्यो। हेर्नुहोस्,
ए माओवादीका सांसदहरू गएर
माओवादी एमाले काङ्ग्रेस सबै लाइन लाएर, हेर्नुहोस्, माओवादी एमाले काङ्ग्रेस जो जो छ सबैले जुम्लामा भएका उपस्थित जननी राजनीतिक दलका नेताहरूले एयरपोर्टमा फुलमालालाई चाहिँ तपाईँको चाहिँ स्वागत गर्नु पर्थ्यो हृदयेन्द्रलाई, कमसेकम तपाईँ आइदिनु भयो हेर्नुहोस् भनेर। त्यस कारणले गर्दाखेरि त्यो फेरि जुम्ला भनेको त्यो इतिहास बोकेको ठाउँ हो क्या। हेर्नुहोस्, सिन्जा प्रान्त छ त्यो होइन, सिन्जा चाहिँ तपाईँको उपत्यका छ। हेर्नुहोस्, खस भाषाको उत्पत्तिदेखि लिएर त्यहाँ त धेरै कुराहरू छ नि, जडीबुटीदेखि लिएर कर्णाली भनेको त जडीबुटीले भरिपूर्ण भएको देश हो।
नेपाली खस भाषाको
यासुगुम्बादेखि लिएर चाहिँ विभिन्न पाँच औँलेदेखि अनेक अनेक जडीबुटीहरू त्यहाँ पाइन्छ। हेर्नुहोस्, वन लसुनदेखि लिएर अनेक कुराहरू। त्यस कारणले गर्दाखेरि यो चाहिँ ती माओवादीका सांसद जसले त्यो कुरा गर्नुभयो, बिचरा हेर्नुहोस्, बिचरा त्यो संसदको गरिमा कमसेकम उहाँले राखेको भए हुन्थ्यो क्या। राजनीति मान्छेले राजनीति भाषामा हो क्या प्रतिकार गर्ने, भोटेको कुकुरको छाउरा भनेको के हो? हेर्नुहोस्, यस्तो अराजक भएर अभिव्यक्ति दिएर पनि अनि अब भोलि त्यहाँका जनताले उनलाई मत हाल्ला नि त। त्यस कारणले गर्दाखेरि यो के हो भन्दा एकले अर्कोको जब अस्तित्व स्वीकार गर्नको निमित्त हेर्नुहोस् यो किसिमको दरार सिर्जना हुन्छ तबसम्म मुलुक बन्दैन। अस्तित्व स्वीकार गर्नु, हेर्नुहोस् देशभित्रकै हो। हेर्नुहोस् अहिले पनि त हामी राणा शासन यस्तो थियो उस्तो थियो भन्छौँ नि, तर अहिले पनि त राणाको परिवारहरू छन्, हेर्नुहोस् बसिरहेछन् छैन? सिंहदरबार राणाले बनाइदिएको दरबार हो, शीतल निवास बालुवाटार कसले बनाइदियो? राणाले होइन? यो मन्त्री बस्ने चाहिँ मन्त्री क्वार्टर पनि पुल्चोकको कसले बनाइदियो? राणाले होइन? हेर्नुहोस् यो मिन भवन क्याम्पस मिन शमशेर, उता बबर महल बबर शमशेर, राष्ट्र बैङ्कको अर्को चाहिँ तपाईँको चाहिँ राणा। हेर्नुहोस् कुन चाहिँ नयाँ संरचना यिनीहरूले बनाएको छन्, तै पनि अस्तित्व स्वीकार गरेका छौँ नि हामीले। हेर्नुहोस् त्यो शासनै गयो, व्यवस्थै गयो। अब त्यही व्यवस्थामा जन्मे तिनकै कोखबाट जन्मे, जन्मिनु दोष हो त भने क्या, जन्मिनु दोष हुन्छ। हेर्नुहोस् जन्मिने भन्ने कुरा कसको परिवार अथवा कसको कोखबाट जन्मिने भन्ने कुरा त्यो चाहिँ तपाईँको चाहिँ घडी पला हेराएर अथवा चाहिँ चिना सबै त्यो देखाएर म चाहिँ फलानाको कोखबाट जन्मिन्छु भनेर त्यो सम्भव हुन्छ र? त्यो सम्भव नहुने कुरा हो नि। त्यस कारणले गर्दाखेरि हो राणा त्यत्रो निरङ्कुश थियो र त उनका सन्तानहरू अहिले छन्, तैपनि हामीले स्वीकार गरेका छौँ, हामीले चाहिँ सत्कार गरेका छौँ, सम्मान गरेका छौँ एउटा नागरिकको हैसियतले भने। राजा त अस्ति भर्खर चाहिँ जनताको नासो जनतालाई भनेर सुम्पियो होइन? ल ल राजाले जस्तो हो, अब तिमीहरूबाट अति भयो नेपाली जनताले। अब तिमीहरू त्यो जो तिनजना नेता छौ, यी तिनजना नेता विहीन नेपालको कल्पना गरेका छ। यी तिनजना नेता विहीन नेपालको राजाले जस्तै जनताको नासो जनतालाई भनेर सुम्पिन सक्छौ त? प्रश्न गर त तिम्रो सुप्रिम कमान्डरलाई। हेर्नुहोस् म ती सांसदलाई भन्न चाहन्छु, ल प्रश्न गर त तिम्रो सुप्रिम कमान्डरलाई, 37-38 वर्षदेखि हेर्नुहोस् पार्टीको अध्यक्ष हुनुहुन्छ, अनि यो देशमा कुन चाहिँ राजा 37-38 वर्ष राजा भएको छ भन्नुहोस् त मलाई। तर यहाँ त पार्टीको अध्यक्ष हेर्नुहोस् त 37-38 वर्षदेखि कम्युनिस्ट पार्टीको, त्यही पनि हेर्नुहोस् अरूमा नै त्यही 5 पटक प्रधानमन्त्री, छैठौँ लाइनमा 4 पटक प्रधानमन्त्री, अनि अझै 20 वर्ष हो जुमा कालो हुँदै आएछ, कपाल चाहिँ त पलाउँदै आएछ।
ओली त अझै 20 वर्ष अध्यक्ष हुन्छु म भनिसक्यो उनले त,
हो यस्तो किसिमको अभिव्यक्ति दिने यिनीहरू। अनि राजाको छोरो एउटा चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको 23-24 वर्षको युवा विदेशमा पढेर होइन अब देशमै फर्केर ब्याचलर निमित्त म गएको हो, म फर्केर आउँछु देशकै निमित्त फर्किन्छु भन्ने त्यो चाहिँ तपाईँको चाहिँ हैसियत राखेको र त्यो किसिमको एउटा भनौँ शालीन ढङ्गले होइन।
एक वर्षपछि फर्किन्छु भने
आज हेर्नु त सोसल मिडियामा हिजोदेखि आज अब कति दिनसम्म जान्छ यो कि मेरो विचारमा संसारमा भएका 2 करोड प्लस मानिसहरूले हेरिसकेको कुरा र रियाक्ट गरिसके, 2 करोड प्लस।
उनको शालीनता सरलताको प्रशंसा गरिरहेछन्।
विभिन्न सोसियल मिडियामा गरेर। हेर्नुहोस्, मान्छेले पेजमा त्यत्तिकै हालेका छन्, हेर्नुहोस् स्टोरीमा त्यत्तिकै हालेका छन्, युट्युबमा त्यत्तिकै आएको आएछ होइन, पत्र पत्रिकामा समाचार घन्टा घन्टामा बनाएको छ के, घन्टा घन्टामा समाचार बनाएको छ पत्र पत्रिका मेन स्ट्रिमले।
मेन स्ट्रिम मिडियाहरूले गराइरहे।
ल हेर्नुहोस्, मेन स्ट्रिम मिडियाले हेर्नुहोस्, र सबै सोच्न बाध्य भएको छ, एकचोटि सबै सोच्न बाध्य भएको छ। र कतिपयले त वीरेन्द्र उति बेला प्लेन चढेर विदेश भ्रमण जाँदाखेरि प्लेनबाट ओर्लिँदै गर्दाको फोटो पनि अहिलेको ठ्याक्कै हृदयेन्द्रको फोटोसँग ठक्क मिल्दो रहेछ क्या। हाइट कपाल त्यस्तै, हेर्नुहोस् ज्यान पनि ठ्याक्कै, शरीर पनि त्यस्तै, अनि त्यो शैली पनि त्यस्तै। हेर्नुहोस्, एउटा फरक चाहिँ के रहेछ भन्दा वीरेन्द्रले त्यति बेला पनि चस्मा लाउँदा रहेछन्, हृदयेन्द्रले चस्मा लाउँदैनन्, यति फरक छ होइन भने ठ्याक्कै वीरेन्द्रकै अर्को स्वरूपको जस्तो के चाहिँ हृदयेन्द्रमा त्यो भाव देखिन्छ, शालीन। हेर्नुहोस्, र अर्को कुरा भनेको हामी पुनर्जन्म विश्वास कति गरी नगरी, तर ठ्याक्कै चाहिँ तपाईँको चाहिँ वीरेन्द्रको पुनर्जन्म हो कि जस्तो किसिमको त्यो चाहिँ देखिया छ। अब यसमा पनि आलोचना गरेर मुखको तितो फालेर हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ त्यो आफ्नो चाहिँ तपाईँको त्यो के भन्छ नि चरित्र देखाएको के होइन, त्यो देखाएको जस्तो लाग्छ मलाई।
तत्कालीन राजा ज्ञानेन्द्र शाहले कहिलेकाहीँ शुभकामनाहरू नयाँ वर्षदेखि प्रजातन्त्र दिवस विभिन्न कार्यक्रमहरूमा शुभकामना दिँदा त गणतन्त्रवादी नेता भनिएका ओली प्रचण्ड देउवाहरू तर्सिनु स्वाभाविक हुन्थ्यो होला। एउटा 22-23 वर्षको युवा जो अमेरिकामा पढ्दैछन्, एक वर्षपछि म फर्किन्छु भन्दै गर्दा प्रधानमन्त्रीले तिमी कलाकार बन है, राजा बन्न खोज्यो भने तिम्रो सपना सपनामै सीमित रहन्छ भनेर अभिव्यक्ति दिनपर्ने। उनी कोही घुम्न जान्छन् र 15 मिनटको भिडियो बनाएर हाल्छन्, अब गणतन्त्रै धराशायीमा पर्ने हो कि भन्ने किसिमका नेताहरूका टिका टिप्पणी आउने उनी विरुद्ध। यो चाहिँ के हो, नातिसँग या एउटा 22-23 वर्षको ठिटोसँग पनि तर्सिन पर्ने नेताहरूको परिस्थिति चाहिँ किन आयो?
हो हेर्नुहोस्, जब मान्छेले गल्ती गर्छ नि, गल्ती गरिसके पछाडि उसलाई आत्मदेखिबाट डर हुन्छ, हेर्नुहोस् भित्रैबाट हो हो।
गणतन्त्र एउटा 22-23 वर्षको युवाले हल्लाइरहेछ।
ल हेर्नुहोस्, अनि त्यस पछाडि अहिले के भइरहेछ भन्दा यिनीहरूले गल्ती गरेका छन्, गल्ती गरिसके पछाडि अब त्यो गल्ती गरेको सन्दर्भमा सजाय दिनको निमित्त जोसुकै आए पनि यिनीहरू तर्सिन्छन्। रवि आए रविसँग यिनीहरू तर्से। यदि भ्रष्टाचारीसँग रवि लामिछानेज्यूले हिमचिम गरेको भए, सौदाबाजी गरेको भए, तस्करसँग बिचौलियासँग सौदाबाजी गरेको भए, यी बाहरूसँग बाह्र भाइसँग सौदाबाजी गरेको भए आज रवि लामिछानेको बा जेलमा हुँदै हुन्थेन। म त्यो ग्यारेन्टीका साथ भन्न सक्छु। हेर्नुहोस्, रविसँग यिनीहरू डराए, बालनसँग यिनीहरू डराए, हेर्नुहोस् हर्क साम्पाङसँग यिनीहरू डराइरहेछन्। अब अहिले हुँदा हुँदा 23 वर्षको चाहिँ एउटा ठिटोसँग हेर्नुहोस् यिनीहरू थुरुरु कामिरहेछन्, थुरुरु। एकजना हृदयेन्द्रले हल्लाउँदा हल्लिने यो कस्तो गणतन्त्रको जग हो क्या?
जुम्लामा गएर 4-5 जनासँग छलफल गर्दैमा बोल्दाखेरि उनी सरल तरिकाले
हेर्नु त, छलफल गर्दा होइन, अनि थुरुरु काम नपर्ने, गणतन्त्र चाहिँ तपाईँको धरापमा पर्ने, कस्तो हो यो गणतन्त्रको जग? हेर्नुहोस्, त्यो चाहिँ आश्चर्यजनक छ क्या। त्यस कारणले गर्दा यिनीहरूले कमी कमजोरी प्रशस्त गरेका छन्।
जनताले पनि उनको भिडियो
कमी कमजोरी गरिसके पछाडि युवा पुस्ता जो आए पनि र त्यो युवा पुस्ताप्रति आम नागरिकको सेन्टिमेन्ट हुने बित्तिकै यिनीहरू थुरुरु काम छन्। परिस्थिति त्यही भएको अहिले हेर्नुहोस्, होइन भने एउटा दरबारमा जन्मिएको, दरबारमा हुर्किएको, काठमाडौँ भ्याली धेरै नगएको, अलिअलि मात्रै गएको, त्यस पछाडि अन्तर्राष्ट्रिय विमानस्थल हुँदै सिधै संसारको चाहिँ तपाईँको चाहिँ एक नम्बरको मुलुक अमेरिकामा गएर पढ्दै गरेको युवा फर्केर नेपाल आएर अनि चाहिँ तपाईँको चाहिँ जुम्ला कर्णाली जस्तो विकट ठाउँमा होइन गएर एउटा भिडियो बनाउँदाखेरि अनि यिनीहरू आत्तिनुपर्छ त। हेर्नुहोस् त, यिनीहरूको हैसियत के रहेछ, यिनीहरूको गणतन्त्रको जग कसरी बनाएर रहेछ, हेर्नुहोस् त। अब हृदयेन्द्रले 15 मिनटको चाहिँ तपाईँको भिडियो बनाउँदाखेरि यिनीहरूको गणतन्त्रको जगमा चाहिँ तपाईँको चाहिँ 9 रेक्टरको भुइँचालो गयो अहिले, हेर्नुहोस्। त्यस कारणले गर्दा यो चाहिँ उहाँहरूको चाहिँ वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाएको हो। र यो आतङ्कित हुनु भनेको चाहिँ उहाँहरूले धेरै गल्ती कमजोरी गर्नुभएको छ। हेर्नुहोस्, गल्ती कमजोरी नगरेको मान्छेले नि ल आऊ न त भिड होइन त्यो भन्छ नि। हेर्नुहोस्, उहाँहरूले हिजो भने होइन राजालाई राजा भन्ने प्रयत्न गर्ने होइन, हेर्नुहोस् दल खोल्ने निर्वाचनमा आउने भने होइन, भने हो नि यो। आज विद्यादेवी भण्डारीलाई चाहिँ किन दलमा निषेध गरे त? फेरि दलमा आओ चाहिँ तपाईँ भिड भन्नुपर्ने हो नि।
ओली अध्यक्ष पदबाट हट्छु भन्ने डरले निषेध गरियो भन्छन्।
अब के हो, अब के हो उहाँहरूको आन्तरिक कुरा हामी त्यो बुझ्दैनौँ।
होइन, हामीले किन समय खेर फाल्ने बेकारमा, बेकारको कुरा हो नि, बेकारको कुरामा हामी समय खेर नफाल्नु क्या। यी तिनवटाको विषयमा त म बहसै नगरौँ भन्छु तपाईँलाई। हेर्नुहोस्, नयाँ पुस्ताको विषयमा बहस गरौँ, यी तिनवटाको विषयमा बहस गरेर हामीले समय खेर फाल्नु भनेको बेकार आम नागरिकलाई समेत हामीले चाहिँ तपाईँको चाहिँ त्यो अल्झनमा पार्नु हो।
अहिले राजावादी आन्दोलन चाहिँ तितर बितर भयो, अब लगभग लगभग रक्षात्मक भयो भन्ने परिस्थितिमा उनको जुन भिडियो सार्वजनिक भयो त्यसपछि चाहिँ फेरि एक किसिमले जनतामा चाहिँ एउटा नयाँ किसिमले चाहिँ राजावादी आन्दोलन या राजावादी मुभमेन्ट या राज संस्थाप्रतिको बहस छिडियो भनेर पनि हिजो आज टिक्का टिप्पणी भइरहेछ। त्यस्तो भएको
अब हेर्नुहोस्, म डे फर्स्टदेखि क्लियर छु कि यथास्थितिमा मुलुक चल्न सक्दैन, तर यिनै अहिले देखेको पात्र जो जो छ नि, दलसँग सम्बन्धित पात्रहरू जो राजा ल्याउँछु भनेर लागेका छन् नि, यिनीहरूबाट चाहिँ राजा सम्भव छैन। हेर्नुहोस्, त्यो भएर हृदयेन्द्रले पनि बुझे र आफै फिल्डमा उत्रिए क्या उनी। हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनबाट, ज्ञानेन्द्र शाहीबाट, पशुपति शमशेरबाट होइन चाहिँ तपाईँको नेपालमा राष्ट्र त सम्भव छ र?
ए उनी आफै फिल्डमा उत्रेका हुन्।
त्यो कदापि छैन। यी सब अवसरवादी हो, राजावादी होइन। हेर्नुहोस्, त्यस कारणले गर्दा राजेन्द्र लिङ्गदेन, कमल थापा, ज्ञानबहादुर शाही, पशुपति शमशेर यी कोहीबाट हुँदैन। त्यस कारणले गर्दा अब मैले नै हिम्मत गर्नुपर्छ भने उनी आफै हिम्मत गरेर चाहिँ तपाईँको चाहिँ कहाँबाट सुरु गर्ने भन्दा कर्णालीबाट सुरु गर्छु म। हेर्नुहोस्, आवाज कर्णालीबाट सुनाउँछु।
उनले संवादमा पनि भनेछन् हामी सबै राम्रो भयौँ, आँट गऱ्यौँ भने अलिकति।
आज हेर्नुहोस् त, कर्णालीमा बजेको भिडियो काठमाडौँ आज चाहिँ तपाईँको चाहिँ तरङ्गित भयो भएन, भाइ भाइ भएन। हेर्नुहोस् त, कत्रो छाल आएको सुनामी आयो नि यो। त्यस कारणले गर्दा यही कुरा अरू यिनीहरूले भनेको भए, मैले नाम लिएका राजेन्द्र लिङ्गदेन, ज्ञानबहादुर शाही टाइपका यी होइन चाहिँ तपाईँको चाहिँ छट्टुहरूले लिएको भए यो हुन्थेन। तर हृदयेन्द्र आफै अगाडि बढे। अब चाहिँ केही न केही फेरि एकपटक गोलबद्ध हुने त्यो सम्भावना म देख्छु। तर यी अवसरवादीहरू छन् फेरि, हेर्नुहोस्, निर्मल निवासमा जान्छन् लन्च खान्छन्, सोल्टीमा जान्छन् लन्च खान्छन्, होइन नगरकोट जान्छन् लन्च खान्छन्, कार्यक्रमलाई भनेर पैसा पनि ल्याउँछन्, तर त्यो पैसा चाहिँ तपाईँको चाहिँ पचाउँछन् क्या, काम गर्दैनन् पैसा पचाउँछन्। त्यस्तो छट्टुहरू हुन् यिनीहरू। त्यही कति छट्टुलाई खर्च गर्नु क्या, हेर्नु त, चुनावमा खर्चै दिनु परेको छ हेर्नुहोस् है यी छट्टुहरूलाई होइन। महाधिवेशन भयो, अध्यक्ष बनाउन पैसा दिनु परेको छ, महाराज भन्दै गइहाल्छन् हेर्नुहोस्। अनि फेरि चाहिँ तपाईँको चाहिँ के गरिदिन्छन् भन्दा राजावादी आन्दोलन भन्छन्, पैसा लिन्छन्, महाराज भनेर जान्छन्। अनि 8-10 सिट जित्ने बित्तिकै फेरि चाहिँ तपाईँको महाराज बिर्सेर चाहिँ तपाईँको चाहिँ निर्मल निवास बिर्सेर बालुवाटार।